हेलो गाइज, म चाहिँ यहाँ यसरी टिपिरहेको छु। क्यु काफल औषधि हुन्छ अरे यो चाहिँ हैन। अनि पहिला चाहिँ मेरो हजुरबाउले मलाई सानोमा यो खाएर के भन्छ छेटपटे लाएर मर्छ कि मासी लाएर मर्छ कि भनेर मलाई बुटको जरामै शनिबार र शुक्रबार चाहिँ बुटको जरामै कुर्नुहुन्थ्यो क्या, खाइदिन्छ भनेर कि मासी भएर बिरामी भएर मर्छ भनेर। अहिले चाहिँ यो औषधि हुन्छ भनेर खोजी खोजी खानु परेछ है। अनि साथीहरू, म चाहिँ यहाँ किन आएको भने होइन, यही खान आएको होइन। म चाहिँ यहाँ हिबिस्कसको फुलहरू खोजेर ल्याएको। अनि के गर्थ्यो भने सानोमा के साथी र हामी चाहिँ यसरी लिपस्टिक बनाएर दल्थ्यौँ क्या, राम्रै हुन्थ्यो रे। हिचडा पहिरे जस्तो हुन्छ क्या, म त्यति राम्री छैन नि त, मलाई चाहिँ सुहाउँदैन न, त्यही भएर हिबिस्कस चाहिँ यहाँ यस्तो खाइरहेको छु। अहिले फेरि कराउँछ या कराउँदैन, घरबेटीले कराउँछन् या कराउँदैन थाहा छैन। म चाहिँ यहाँ यसरी खाना छु। सरी, भिडियो बनाइरहेको छु, भिडियोमा देख्ने होला यो मालिकहरूले, गाली नगर्नु होला। म बिरामी भएर घर सुतिराख्नुभन्दा यसरी नै यस्तो यस्तो कुराहरू खोजेर खान्छु, एकछिन भने नि मन टलाउँछ भनेर आया हो। अनि त्यसपछि के भन्छ चाहिँ मलाई चाहिँ गाली नगर्नु होला मालिकनीहरू, मालिक साहबहरू। म चाहिँ यहाँ यसरी औषधि हुन्छ भनेर आया, म बेसरी नसकेर है। यहाँ चाहिँ कागतीको रुख नै रहेछ, तर कागती फले छैन क्या। अनि अझ यसरी गालामा पनि दल्थ्यौँ कि हामी सानोमा। अनि हजुरबाउले बेलुका त पुरै गाउँै थर्किने गरेर कराउनुहुन्थ्यो है मलाई चाहिँ है। आवाज ठुलो अनि उतापट्टि खोलो थियो क्या, टङ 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 कराउँथ्यौँ। आया त्यस्तो गर्थेँ म है। अहिले चाहिँ त्यो बेलामा चाहिँ त्यस्तै लगभग